वैशाख 27 गते म चाहिँ ससुराली हिँडेको, अब श्रीमतीलाई छोरा लिनलाई पनि अनि दिवाली खानालाई पनि हिँडेको। अब भोलि होइन पर्सिको दिवाली छ 29 गतेको, त्यही भएर म चाहिँ ससुराली हिँडेको गाइजहरू। म चाहिँ ओह्रालोमा झर्दैछु, यहाँ तलसम्म हिँड्दै जानुपर्छ, त्यसपछि गाडीमा जाने हो। हाम्रो पाखाटारीको मालिकीको ओह्रालोमा झर्दैछु म। गाह्रो छ है गाइजहरू ससुराली जानलाई, खाली हात जानलाई मिलेन। ससुराली झोला बोकेर जाँदैछु। पछि आउने बेलामा बोरामा भारी हालिन्छ नि, अब के गर्नु भने जाँदाखेरि खाली हात जानु लाजै हुन्छ। पछि जाँदा लिएर आउनु, आउँदा चाहिँ लिएर आउनु, जाँदा नलिकन जान आफूलाई अप्ठ्यारो। त्यही भएर एक झोला र एक झोला भिर्ने झोलामा, एक झोला चाहिँ जाली झोलामा बोकेर म चाहिँ जाँदैछु गाइजहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खोटाङ जिल्लाको लैकु खोला हो। यहाँनिर चाहिँ हामी पहिला हलेसी जाँदाखेरि यो डाँडाबाट उकालो उकालो हुँदै हलेसी जान्थ्यौँ, हलेसी महादेवको मन्दिर जान्थ्यौँ। मेरो ससुराली चाहिँ टक्क यता कोशी तरेपछि यता उदयपुर जिल्लाको सिमाना हो, यो खोटाङ र उदयपुरको सिमाना यही दुधकोसी हो। यहाँ मेरो जेठान दाई आइसक्नु भएको छ बाइक लिएर मलाई लिनका लागि, यहाँ पारी हुनुहुन्छ। जाँदैछौँ हामी चाहिँ अब यहाँबाट उकालो। हेर्नुहोस् यहाँको वातावरण चाहिँ कस्तो छ, प्राकृतिक मनोरम वातावरण। फाइनल्ली आइपुग्यो गाइजहरू ससुराली गाउँ।